सर्वशक्तिमान परमात्मा परमेश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने अग्रज अगुवा प्रकाश सरजी, सुशीला म्याडमजी, उहाँको समस्त परिवारलाई टाढैबाट भए नि नमन व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहे। ईश्वरलाई धन्यवाद म गुरु मसीह येशूको नाउँमा। र जति पनि परमेश्वर पिताको राज्यलाई चलाएर बस्नुहुने, परमेश्वर पिताको वचनलाई प्रसारण गरेर बस्नुहुने, देश विदेशमा पनि शाखा चलाएर बस्नुहुने सम्पूर्ण अग्रज अगुवा लिडरजीहरूप्रति एक मुष्टमा यो राजु तामाङको तर्फबाट सम्मान र निहुरेर नमस्कार गर्न चाहे। ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको नाउँमा र परमात्मा परमेश्वरको सधैँभरि महिमा बर्सिराखोस् उहाँहरूप्रति, जसको निस्वार्थ मन छ, जसको निस्वार्थ भावना छ, उहाँहरूलाई सधैँभरि परमेश्वरको आशिष प्रति आशिष, आशिष प्रति आशिष बर्सिराखोस् भन्न चाहे। ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको नाउँमा। परमात्मा परमेश्वरले अनगिन्ती व्यक्तिहरूलाई राज्य दिनुभएको छ। अब त्यो राज्यमा कुन ढङ्गले राज गर्ने, त्यो राज्यमा तपाईँ हाम्रो कुरा हो। परमेश्वर पिताले महिमा गर मेरो सन्तान, बिउ छर मेरो सन्तान भनेर परमेश्वर पिताले राज्य दिनुभएको छ। परमेश्वर पिताले खेत दिनुभएको छ। तर त्यो खेतमा हामीले बिउ छर्ने कि नछर्ने त, हैन? परमेश्वरको राज्यमा हामीले काम गर्ने कि नगर्ने त, त्यो तपाईँ हाम्रो कुरा हो। त परमेश्वर पिताले त दिनुभयो, तर हामीले अरूलाई दिन जानेन र सकेन भने त्यो दिएको नदिएको केही मतलबै हुँदैन। फेरि परमेश्वर पिताले त भन्नुभएको छ, तिमीलाई मैले सित्तैमा दिएको छु मेरो बच्चा, तिमीले पनि अरूलाई सित्तैमा बाँडा। हिजोको दिनमा तिमी मेरो राज्यमा आउनुभन्दा अगाडि तिमी कुन अवस्थामा थियो त्यो तिमीले आफूले आफूलाई निहाल। त्यो अवस्थाबाट आज अहिलेको समयमा तिम्रो अवस्था हेर, त्यो अवस्था र अहिलेको अवस्था तिम्रो आकाश र जमिनको फरक मैले पारिदिएको छु भने तिमीले केही पाएर केही पाएको जस्तो महसुस गर, तिमीले पाएको कुरा अरूलाई बाँड मेरो बच्चा, तिमीलाई अझ बढाएर म दिन्छु भन्नेवाला परमेश्वर पितालाई अनेक गिन्ती धन्यवाद म गुरु मसीह येशूको नाउँमा। हिजोको दिनमा थाहा थिएन हामीले को कोसँग सङ्गत गर्यो। यो सांसारिकको मान्छे, सांसारिकको व्यक्तिहरूसँग हामीले सङ्गत गर्यो, हिन्डुल गर्यो, खानपिन हाम्रो यावत चिजहरू गलतमै थियो हिजोको दिनमा। तर आज परमेश्वरको राज्यमा आएपछि हामीलाई कस्तो खालको व्यक्ति चाहिन्छ उहाँ आफैले तय गरेर हामीलाई त्यही अनुसारको मन बुद्धि भएको व्यक्तिहरू नजिक नजिक पारिदिनुहुन्छ। हामीले हिजोको झैँ सांसारिकको मान्छे झैँ जाँड रक्सी खाने, चुरोट खैनी खाने, चाहिँ व्यभिचारमा लाग्ने यी साथीहरूबाट त हामीलाई एकदम परमेश्वर पिताले अलग्गै गरिदिनु भएको छ। अब त हामीसँग जो नजिक हुन्छ स्वर्गको मान्छे मात्रै नजिक हुन्छ। परमेश्वर पिताको आत्मिकबाट चलेको, आत्माद्वारा चलेको व्यक्ति मात्रै नजिक हुन्छ। त्योभन्दा अरूको व्यक्ति त हामीसँग नजिक हुनै सक्दैन, किनकि हामी यो संसारको हुँदै होइनौँ। हामी यो संसारको हुँदै होइनौँ। हामी यो संसारको नभएपछि अनि उहाँहरू हामीसँग कसरी मेलमिलाप गर्नुहुन्छ र, होइन? तपाईँको घरमा तपाईँले नचिनेको व्यक्ति आएर तपाईँले चाहिँ नि उहाँलाई चाहिँ नि मान मर्यादा दिएर माया गरेर घरभित्रै राख्नुहुन्छ कि चिनेकै छैन किन आइस यहाँ भनेर लखट्नुहुन्छ? तपाईँ आफै विचार गर्नुहोस् त। परमेश्वर पिताको राज्यमा आएपछि हामी पनि यो संसारको होइन, हामी पनि यो घर देशको होइन, यो हाम्रो लागि परदेश हो। यो तपाईँ हाम्रो घर त स्वर्गमा तय भइसक्यो। रोमी 10:9 अङ्गीकार गरेको दिन देखाएर स्वर्गमा हाम्रो घर बन्दैछ। त्यो दिन देखाएर हामी दिन प्रतिदिन महिमा गर्छौँ नि, हाम्रो स्वर्गमा घर एकुन्टा इट्टाहरू थप्दैछौँ, हामीले घर निर्माण गर्दैछौँ। हामीले यो सांसारिकको हामी हुँदै होइन, अनि यो संसारिकको मान्छेले हामीलाई कसरी माया गर्छ? हामी बोलेको उहाँलाई मनै पर्दैन, हाम्रो रूप रङ उहाँलाई मनै पर्दैन, उहाँहरूको नाता गोता नै होइन हामी, उहाँको इष्टमित्रै होइन हामी भनेपछि हामीलाई कसरी माया गर्नुहुन्छ उहाँले? त्यही भएर हामी यो संसारिकबाट अलग भइसकेका छौँ। रोमी 10:9 अङ्गीकार गरेको दिन देखाएर हामी यो संसारको हुँदै होइनौँ। यो संसारको मनुष्यले हामीलाई हेला गर्यो, निन्दा गर्यो, तिरस्कार गर्यो भनेर यो कुरामा कति पनि विचलित नहुनु होला। किनकि परमात्मा परमेश्वरले त भन्नुभएको छ, ए मेरो बच्चा, तिमी जुन दिन मलाई विश्वास गरेर मेरो राज्यमा आएको छौ, मलाई ग्रहण गरेको छौ, त्यो दिन देखाएर तिमी एक्लै छैनौ। तिम्रो अगाडि पछाडि 72,000 स्वर्गीय दूत मैले राखेको छु। तिम्रो एउटा कपालको रौँ पनि झर्न दिने छैन भनेर परमात्मा परमेश्वरले भन्नुभएको छ। भनेपछि हामी डर किन राख्ने?
संसारिकको मनुष्यलाई किन हेर्ने हामीले? स्वर्ग स्थानमा भएका स्वर्गदूतहरू हाम्रो अगाडि पछाडि परमेश्वर पिताले लगाइदिनु भएको छ भने हामी चाहिँ यो संसारिकको मनुष्यको पछाडि किन लाग्ने भन्नुहोस् त? परमेश्वर पिताले भन्नुभएको छ, ए मेरो सन्तान, तिमी नडराउ, तिमी भोलि के खाउँला र भोलि के लाउँला त्यसको चिन्ता फिक्री नगर। तिमीले तिम्रो लागि हरेक चिज मैले सुनिश्चित गरेको छु। तिमी कति पनि विचलित नहौ, भोलि के खाम्ला र भोलि के लाम्ला भनेर कति पनि गुनासो नगर र कति पनि मन कमजोर नगर। तिम्रो लागि व्यवस्था मैले गरेको छु, तिमी किन चिन्ता गर्छौ? बारम्बार परमेश्वर पिताले भनिरहनु भएको छ। हरेकको मुख भएर परमेश्वर स्वयंले ओकालिरहनु भएको छ यो कुराहरू। भने पछाडि तपाईँ हामी अझै पनि डराएर बसिरहने? परमेश्वर पिताले नडरा मेरो बच्चा भनेर चाहिँ नि हौसला दिनुभएको छ, अझै हामी चाहिँ नि डराएर बस्ने, पिता पाएर, सामर्थ्यको पिता पाएर नि नपाएको जस्तो हामीले महसुस गर्ने, सामर्थ्य पाएर पनि नपाएको जस्तो व्यवहार गरेपछि अनि कहाँबाट हाम्रो जीवनमा प्रगति हुन्छ, कहाँबाट उन्नति हुन्छ? मैले धेरै देखेको छु। 8 वर्षको अन्तराल भयो परमेश्वरको राज्यमा आएको। यो 8 वर्षको अन्तरालमा मैले विभिन्न किसिमको मान्छेहरू देखेको छु, एवं परमेश्वरको राज्यभित्रैको मान्छेहरूको पनि विश्वासमा डगमगेको, विश्वासमा चाहिने हल्लिएको, कति पनि न बोलीको स्थिर छ उहाँहरूको, न आफ्नो स्वभावको स्थिर छ, न शरीरको स्थिर छ। यस्तो व्यक्तिहरू मैले धेरै देखेँ। तर परमेश्वर पिताले त भन्नुभएको छ नि, मेरो बच्चा सबैभन्दा तिमीले आफ्नो बोलीलाई स्थिर राख। कसले के बोल्यो र कसले के गर्यो भन्दा पनि तिमीले के गर्ने र के बोल्ने यसमा ध्यान राख। आफ्नो बोलीलाई स्थिर राख्न सक्यौ भने तिम्रो मन स्थिर हुनेछ। तिम्रो मन स्थिर भयो भने शरीर जब पुत्ला हो त्यो त्यसै स्थिर हुन्छ। परमात्मा परमेश्वरले शिक्षा दिनुहुन्छ जहिले पनि। यहाँ त परमेश्वरको सन्तान भएर पनि यो राज्यमा प्रवेश गरेर पनि रोमी 10:9 अङ्गीकार गरेर पनि परमेश्वरको वचनलाई पालना नगर्ने धेरै व्यक्तिहरू देखेको छु। आफ्नो बलबुद्धिले हिँडेको, आफ्नो चाहिँ आफूले बोलेको के बोलेको थाहा छैन, यस्तो व्यक्तिहरू धेरै देखेको छु। तर गुनासो छैन यो व्यक्ति उहाँहरूप्रति, गुनासो छैन मलाई। मलाई एउटै मात्रै प्रार्थना छ कि पिता परमेश्वर सबैलाई सद्बुद्धि दिनुहोस् है पिता, हजुरको आत्माद्वारा चल्ने योग्यको बनाउनुहोस् पिता भनेर माग्छु हैन। ईश्वरलाई धन्यवाद। म गुरु मसीह येशूको नाउँमा तपाईहरूले परमेश्वरको महिमा त पाउनुभयो, परमेश्वरको राज्यमा त आउनुभयो, वचनलाई पालना गर्नु भएन भने कुनै अर्थै छैन यसमा आएर। स्वाभिमान हुन सक्नु भएन भने कुनै अर्थै छैन यसमा आएर। ज्ञानी हुन सक्नु भएन भने कुनै अर्थै छैन यसमा आएर। परमेश्वरको राज्यमा आउनुभयो, परमेश्वरको वचन खानुभयो, व्यभिचारीलाई चुन्नुभयो उहाँले व्यभिचारीबाट हटाउनको लागि, चोरलाई चुन्नुभयो उहाँले चोरको सङ्गतबाट हटाउनको लागि, रोगीलाई चुन्नुभयो उहाँले रोगको जीवनबाट निरोगीको जीवनमा परिणत गर्नको लागि। परमेश्वर पिताले त्यसरी चाहिँ नि हरेकलाई चुन्नुभयो, हरेकलाई उद्धार दिनुभयो, हरेकको मन स्वभावहरू बदलिदिनु भयो परमेश्वर पिताले। अब बदल्ने तपाईँ हाम्रो पालो हो कि होइन त? अब हामी चाहिँ परिवर्तन हुने कि नहुने त परमेश्वरको राज्यमा? हाम्रो आँखाले संसारिकमा पैसा तिरेर, लाखौँ लाख पैसा तिरेर बिग्रेको शरीर, बिग्रेको स्वभावलाई सुधार्नको लागि सुधार केन्द्र गएको हामीले देखेका छौँ होइन? तर सुध्रेर आएको पनि हामीले देखेका छौँ। तर सुध्रेर आएर केही दिनमा फेरि बिग्रिरहेको छन्। पैसाले सुधारेको व्यक्तिहरू क्षणिक सुध्रिन्छन्, क्षणिकमा बिग्रिहाल्छन् फेरि। तर परमेश्वरको राज्यमा आउनुहोस्, परमेश्वरको वचन खानुहोस्, वचनद्वारा सुध्रेको मान्छे कहिले पनि बिग्रिने छैन। परमपिता परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद। म गुरु मसीह येशूको नाउँमा वचनद्वारा बनेको भजन चाहिँ गुनगुनाउन मन लाग्यो। हुन त यो समयमा मसँग गाजा बाजा छैन होइन, तर परमेश्वरको महिमा गर्नको लागि न त हामीलाई गाजा बाजा म्युजिक चाहिन्छ, न त हामीसँग टन्न सम्पत्ति चाहिन्छ, न त हाम्रो रूप रङ राम्रो हुनुपर्छ, न त जात भात ठुलो जात सानो जात चाहिन्छ। परमेश्वरको महिमा गर्न त चोखो मन हुनुपर्दो रहेछ, अटोमेटिक महिमा हुँदो रहेछ होइन। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद। गुरु मसीह येशूको नाउँमा एक दिन त जाने यो संसार छोडेर भजन गाउन मन लाग्यो होइन, ईश्वरको योजना। यसमा पनि अनगिन्ती धन्यवाद म गुरु मसीह येशूको नाउँमा। एक दिन त जानी हो संसार छोडेर, एक दिन त जानी हो संसार छोडेर, भर परौँ है विश्वास गरौँ है, भर परौँ है विश्वास गरौँ है, परमेश्वरको काम हामीले मिली गरौँ है, परमेश्वरको काम हामीले मिली गरौँ है। धन र सम्पत्ति घरकै झोलामा, धन र सम्पत्ति घरकै झोलामा, बासाको डोलामा लान्छन् खोलामा, बासाको डोलामा लान्छन् खोलामा, भर परौँ है विश्वास गरौँ है, भर परौँ है विश्वास गरौँ है, परमेश्वरको काम हामीले मिली गरौँ है, परमेश्वरको काम हामीले मिली गरौँ है। सृष्टि गर्नुभयो धन्य ईश्वर, सृष्टि गर्नुभयो धन्य ईश्वर, धन्यवाद गर्दछु जय परमेश्वर, धन्यवाद गर्दछु जय परमेश्वर। भर परौँ है विश्वास गरौँ है, भर परौँ है विश्वास गरौँ है, परमेश्वरको काम हामीले मिली गरौँ है, परमेश्वरको काम हामीले मिली गरौँ है। दुःखमा परेथ्यौँ आज भन्दा पोर, दुःखमा परेथ्यौँ आज भन्दा पोर, सद्बुद्धि लगाइदिनुस् पिता परमेश्वर, सद्बुद्धि लगाइदिनुस् पिता परमेश्वर। भर परौँ है विश्वास गरौँ है, भर परौँ है विश्वास गरौँ है, परमेश्वरको काम हामीले मिली गरौँ है, परमेश्वरको काम हामीले मिली गरौँ है। शैतान र दुष्टहरू त्यसै भाग्दछ, शैतान र दुष्टहरू त्यसै भाग्दछ, विश्वासी जनहरू जब जाग्दछ, विश्वासी जनहरू जब जाग्दछ। भर परौँ है विश्वास गरौँ है, भर परौँ है विश्वास गरौँ है, परमेश्वरको काम हामीले मिली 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 गरौँ है। ईश्वरलाई अनगिन्ती धन्यवाद। गुरु मसीह येशूको नाउँमा परमात्मा परमेश्वरले लेखिएको भजन बुक त मसँग यो समयमा छैन, तर मेरो जति पनि शब्दहरू थियो मेरो आत्मामा थियो, त्यही आत्माबाट आत्मामा राखेको शब्द गुनगुनाएको कतै गल्ती मिस्टेक भएछ भने नि परमात्मा परमेश्वरसँग क्षमा चाहन्छु र परमपिता परमात्मा परमेश्वरले क्षमा दिइसक्नुभयो। यसमा पनि अनगिन्ती धन्यवाद म गुरु मसीह येशूको नाउँमा।